यहाँ चाहिँ ठोकेछ कसरी भनेपछि सब निकल्छ। धन्न मान्छेको हड्डी निक्लेन, अटोको मात्र हड्डी निक्ल्यो होइन। यो पनि यसको त के छैन, आन्द्रा भुँडी निस्किसक्यो होइन। यहाँ यो बेचेर होइन, खै कता छ?
आन्द्रा भुँडी उठाएर उता राखेको छ। आन्द्रा भुँडी उठाएर उता राखेको छ यार।
ए यहाँ तल आन्द्रा भुँडी यहाँ छ। यो सिसा फुटेर होइन गाइस, अब त्यो मजाक होइन।
अनि भाइलाई टेन्सन होला होला।
अब यहाँ पनि यो पनि गयो। यो अब हेर्नु त पऱ्यो नि त यार, हाम्रो के के भयो यो पछि गएर यो कुरा। अब यहाँ यो सबै हानिदियो। सो अब के गर्ने, यस्तै छ हाम्रो त एकदम के भन्ने दुःख भागिदिरह भने यस्तो गरेर भाग्ने होइन नि त होइन। अब यहाँ हानेछ होइन, यहाँ पनि ठोकेछ। हेलो गाइज, गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले भने म रेडी भएर घरमै छतमा आएर बसिरहेको थिएँ। अनि चट्ट पारेर तपाईँहरूलाई यताको भ्यू हेर्न सक्नुहुन्छ। आज पनि एकदम रमाइलो छ है गाउँघरतिर, घाम लागेको छ मजाले। सो अब भने बजार जाने बेला भइसक्यो गाइज। अब हामी चाहिँ बजारमै गएर रमाइलो गर्नुपर्छ एकदम। अनि मैले बनाएको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट गरेर भनिदिनु होला। अनि सबैले माया गरेर च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि ढिला नगरिकन हामीहरू भने बजारतिर जाउँ। अनि बजारतिर चाहिँ नयाँ नयाँ ठाउँहरू गएर रमाइलो गर्नुपर्छ है त गाइज। Let's go. Finally guys बजारतिर पुग्यो होइन। अब टक्क पारेर म धनगढी रोडमा अतरियाको चोकमा म के भन्ने त अब टक्क उभिरहेको छु। अनि यतातिरको यो माहौल चाहिँ, अनि यता नेपालको झन्डा चाहिँ हाम्रो टक्क फरफर फरफर गरिरहेको छ होइन। सधैँ सलाम छ भनौँ नि त होइन, हाम्रो नेपालको झन्डा देखेपछि हातमाथि गर्नु पऱ्यो। सो त्यस्तै चाहिँ गाइज, अब भने हामी कतातिर लाग्ने भन्नेतिरको टुङ्गो भएको छैन। अब कहाँ लाग्ने त हेरौँ, जतातिर यसो राम्रो हुन्छ नि त, दाम पानी मिल्यो उतातिर लाग्ने भन्ने त मेन कुरो हो। अब दाम पानी त त्यसै हो, बरु घुमेर आउँला गाइज। सो हेरौँ अब कहीँ मिल्छन् भने। त्यही हेरिरहेको छु म, मलाई पनि हेरिरहन्, त्यही हेरिरहेको छु म, मलाई पनि हेरिरहन्। सो त्यस्तै छ चलिरह। फाइनल्ली भनेर के भन्ने, अब हेरौँ अब के कस्तो हुन्छ guys. Let's see. So guys अहिले चाहिँ के भयो भनेपछि एउटा साथीले फोन गर्यो होइन, साथीको अटो चाहिँ ठोकिरहेको छ अरे होइन। अब त्यो ठोक्ने चाहिँ गाडी चाहिँ खै कता अगाडि आइसकेको थियो अरे होइन, गर्नु त उता पुलिसलाई खबर गरिसकेको छु भन्छ। सो साथी आइरहेको छ, त्यही भएर चाहिँ साथीको पर्खाइमा हो त्यो। अब कति ठोक्यो के ठोक्यो नोक्सान के भएको छ त्यो हेर्न बाँकी नै छ। अहिले साथी आएपछि थाहा हुन्छ क्या। ऊ चाहिँ उता आइरहेको छ होइन, उता पुगिहाल्यो। सो त्यही ऊ त्यो गाडी हो, यो गाडी हो। अब के ठोकेछ कस्तो ठोकेछ त्यही गएर कता छ, कहाँ जाने त्यहाँ? ल ल ल ल गाइज, म गाडी लगेर चाहिँ उता जानुपर्ने। ल गाइज यहाँ हाने रहेछ अटो। अहिले हुन्छ नि त, यो देखाउनलाई पनि हुन्छ नि त, यो अटो पुरा हुन्छ यहाँ। अँ भन, यो यहाँ हानेछ होइन। अँ भन, के भएको छ भन।
मसँग लाइसेन्स छैन होइन भने त मेरो अटो भने त
अँ यहाँ पनि ठोकेछ।
है।
ल ल गाइज, यहाँ चाहिँ ठोकेछ कसरी भनेपछि सब निकल्छ। धन्न मान्छेको हड्डी निक्लेन, अटोको मात्र हड्डी निक्ल्यो होइन। यो पनि यसको त के छैन, आन्द्रा भुँडी निस्किसक्यो होइन। यहाँ यो बेचेर होइन, खै कता छ?
आन्द्रा भुँडी उठाएर उता राखेको छ। आन्द्रा भुँडी उठाएर उता राखेको छ यार।
ए यहाँ तल आन्द्रा भुँडी यहाँ छ। यो सिसा फुटेर होइन गाइस, अब त्यो मजाक होइन।
अनि भाइलाई टेन्सन होला होला।
अब यहाँ पनि यो पनि गयो। यो अब हेर्नु त पऱ्यो नि त यार, हाम्रो के के भयो यो पछि गएर यो कुरा। अब यहाँ यो सबै हानिदियो। सो अब के गर्ने, यस्तै छ हाम्रो त एकदम के भन्ने दुःखको के आयो रे,
दुःखद घटना।
दुःखद घटना होइन। अब हामी हाँसो मजाकमा पनि हाँसिरहेको छौँ, तर भने गाइस के गर्ने, यो देख्ने बेला चाहिँ अब लास्टै तनावै भयो हामीहरूलाई। सो अब
सबभन्दा ठुलो कुरो चाहिँ अटोवाला हामीले होइन दिनको 1500, 1000, 1500 रुपियाँ कमाइ हुन्छ। अनि यो यार तेरो केही नभए पनि 3-4 हजार रुपियाँ पर्छ।
3-4 हजार पर्छ यो।
कसरी आफूले झेल्ने भने हो क्या।
त्यो फेरि भागिदिरह भने यस्तो गरेर भाग्ने होइन नि त होइन। अब ठिकै छ, उता गएर समातिहाल्छन् होला। लास्टै अब तनावको त गयो त। अब त्यहाँनिर के भएछ भने चाहिँ उता साथी चाहिँ आइरहेको रहेछ मान्छे हालेर होइन, अनि अटोमा पनि बिरामी मान्छे रहेछन्। अब बिरामी हालेर बिस्तारै साइड साइड आइरहेको रहेछ। अनि उताबाट चाहिँ त्यो एउटा ठुलो गाडी साडी बोक्ने हुँदैन, के भन्छ त्यसलाई, ट्रक टाइपको, तर पछाडि केही नभएको सामान बोक्ने हुन्छ नि, त्यो चाहिँ त्यसलाई के भन्छ त्यो खासै थाहा भएन, लोड बोक्नेवाला। त्यसको पछाडिको भागले चाहिँ ओभरटेक गरेर हानिदिएछ क्या, अनि हानिदिएला अटोमा लागेछ, झन् अटो पल्टेन छ। त्यो हाम्रो जस्तो अटो भए त पल्टिन्छ, त्यो चार्जवाला हो, तर त्यो चाहिँ एकदम पेट्रोलवाला टाइपको हुन्छ क्या, चक्का सानोवाला, त्यही भएर पल्टिन पाएछ। धन्न मान्छेलाई पनि के भएन, तर अटो चाहिँ अगाडि पनि टुट्यो, अनि हेडलाइटहरूको उता साइडहरू अनि ऐना सैना सबै गएछ क्या। अब त्यो मान्छे चाहिँ उताबाट बाइकमा आएछ, त्यसलाई छोप्न रोकेन छ। यहाँ ट्राफिक पोस्ट अगाडि पुगिसकेपछि अत यहाँ छोपेछ। अब छोपेपछि त्यसलाई अटो लिएर आउनु भनेछ क्या ट्राफिक दाइले। अब अटो ल्याउन गएछ, त्यो गाडीवालालाई त्यहाँ रोकिरहेको रहेछ। अटो लिएर त्यहाँ आउने बेला त गाडीवाला गइसकेको। अब त्यो ट्राफिक दाइले त्यो चाहिँ गर्नु नहुने होइन, त्यहाँनिर रोकिदिनु पर्ने होइन। अब त्यो किन पठाएछ त्यो थाहा भएन होइन। उसले चाहिँ हतार भयो आउने होइन भन्ने जस्तो कुरा गर्यो अरे भनिरहेको थिएँ। त्यहीपछि अब चाहिँ हामी आइसकेपछि त्यहाँ ल दाइ भनेर ट्राफिक दाइलाई त्यो बोलाउनु पर्यो, खोज्नु पर्यो भने होइन। उतापट्टि फङ्सन गर्ने बेला त्यो सम्पर्कमै आएको छैन होइन। अब सम्पर्कमा आएको छैन, खोजिरहन्, त्यो साथी चाहिँ त्यहीँ बसिरहेछ होइन। हामीले त अब कमाउनु पनि पर्यो होइन गाइज। अब त्यही भएर चाहिँ अब एकछिन त्यहाँ आधा एक घन्टा, एक घन्टा जति बसेर त्यसलाई साथीलाई चाहिँ त्यही बसिरहेको एकछिनमा आउँछ भनेर म चाहिँ एकछिन बजारतिर आएँ। हामी केटाहरू पनि थिए, सबै बजारतिर आयौँ होइन। हल्का अब कमाउनु पऱ्यो, त्यही बसेर त सबैको काम भएन। अब त्यो ट्रकवाला त कहाँ पो गयो होइन। जे होस् त्यहाँनिर ट्राफिक दाइले चाहिँ त्यो ऊ नगर्नु पर्ने होइन, रोकिदिनु पर्ने। तर अब चाहिँ फङ्सन यताउति अगाडि पोस्टतिर पनि गरेर खोजिरहन्। सो अब के हुन्छ हेरौँ होइन। अब म अहिले त बजारतिर आइसकेँ, त्यहाँ साथी अटो त्यहीँ ट्राफिक पोस्टनिरै रोकेर बसिरह, अब खोज्छौँ भनेको छ। अब त्यहाँनिर चाहिँ अब तिनीहरूले खासमा चाहिँ त्यसलाई जान नदिनु पर्ने, अब खोजिरहेछन् गाइज। अब के हुन्छ यो पछिको अपडेट चाहिँ अब म अहिले बजारतिर छु, पछितिर के कस्तो हुन्छ त्यो हेरौँ होला। बिचराको अब के नभन भने नि 5-6 हजारको नोक्सान भएको छ के। अब हामी त दिनमा त्यही 1000 रुपियाँ 1500 रुपियाँ कमाउँछौँ होइन, 5-6 हजारको नोक्सान अब आफैले गल्ती भयो त ठिकै हो, अब अरूको गल्तीले गर्दा आफूले त्यो कहाँबाट बेहोर्ने होइन। त्यही भएर चाहिँ अब साथी उतै बसेछ, म चाहिँ एकछिन बजारतिर आएँ। सो गाइज हेरौँ होइन, त्यही हो कि रोडमा अब ठुलो गाडीहरू सानो गाडी भनेर होइन हेपेरै हिँड्छन् के। सो अब सबैले सेफ भएर हिँड्नुहोस् होइन, मेरो भनाइ त त्यही हो, आफू पनि बचौँ अरूलाई पनि बचाउँ, त्यस्तै भयो होइन। एकदम नरमाइलो लाग्यो अब साथीको गाडी त्यस्तो भयो। अब त्यो पछि चाहिँ अब के कस्तो हुन्छ तपाईँहरूलाई म जानकारी दिनेछु। अहिले भने बजारतिर छु। सो गाइज यतातिर हाम्रो बजारतिरको अवस्था त्यही हो, घाम लागिरहेछ बजारमा चाहिँ। अरू त्यही हो सुक्खा सुक्खा, गर्मी चाहिँ अब चालु नै भइसक्यो, गर्मी भइरहेको गाइज। सो यो स्कुल एरिया हुनाले यतातिर विद्यार्थीहरू यताउति टन्नै हुन्छन्, यता पनि। सो बिस्तारै सबैले चाहिँ म के भन्छु भने सबैले चाहिँ सबैलाई ध्यान दिएर चाहिँ रोडमा हिँड्नु होला। अब यहाँ बजारको अवस्था यस्तो छ गाइज, हेर्नुहोस् होइन, हेर्नु त ल रोडमा गाडी, ठुलो गाडी सानो गाडी अटो त के भन्ने अब होइन, मान्छे के छ केही पनि छैन होइन, खुल्ला खुल्ला छ त रोड त होइन, मान्छे छैनन्, जता त्यतै घुमियो गाइज होइन, काहीँ पनि मान्छे मिलेन। यतातिर हेर्नु त तपाईँ बजारको अवस्था, बस पार्कको अवस्था एकदम चारैतिर सुनसान भएको अवस्था छ। यतातिर चारैतिर हेर्नु है, यो बस पार्कमा कहीँ कतै केही छैन, ठेलामा पनि मान्छे छैनन् बिचरा सबै होइन, फलफुलवाला कपडावाला सब तनाव बसिरहन्। अनि भने म उता साथीको उता गएको थिएँ, त्यहाँ पनि केही भएन कि। अब ट्राफिक दाइहरूले के भन्यो भने गाडी अब गइहाल्यो भेट्टाएन, तिमी जाऊ अब अटो चलाऊ, त्यो त्यत्रो 5-6 हजार रुपियाँ आफूले लगाउनु पर्ने अवस्था आइसक्यो। त्यो ट्राफिक दाइहरूको गल्ती हो, त्यस्तो गर्नु नहुने, गाडी छोड्नु नहुने होइन, छोडिदियो। अब के गर्ने, बिचरा वहीँ छ, वहाँ गएर भिडियो अब बनाउन मिलेन। सो गाइज त्यही भयो, उसको पनि केही टुङ्गो लागेन। अब भोलि के हुन्छ भन्ने थाहा भएन, आज चाहिँ के भएन। सो म चाहिँ बजारतिर आइसकेँ। अब यतातिरको अवस्था यस्तो छ, के गरी खाने होला, कमाइ धमाइ भन्ने कुरा जिरो भइसक्यो।
कति बिहानदेखि जहाँ गयो भने जे जस्तो गऱ्यो भने 1 रुपियाँ कमाउन सकिँदैन, गाह्रो छ। 200 रुपियाँ जति बनेछ बिहानदेखि, अहिले भनेको 3 बज्न लाग्छ। सो फेरि पनि म बजारतिर जान्छु, अब तपाईँहरूलाई पनि यसो लगेर जान्छु, काहीँ मिल्यो भने ठिक छ, नत्र भने त्यही 2-3 घन्टामा साँझ भइहाल्छ अनि घर जानु पर्यो गाइज। त्यस्तै छ है ल हाम्रो त। अब बजारमा त चारैतिर घुमिरहेको छु गाइज होइन। अब घुमेर के गर्ने यार, मान्छे मिल्दैन यार, एउटा 10-15 रुपियाँको होइन नजिक जाने मान्छे पनि मिल्दैन भने यस्तो अवस्था आइसक्यो होइन अटोमा। के गर्ने, सधैँ यस्तै हुन्छ गाइज होइन। यहाँ बजार परिक्रमा गर्न बाहेक केही छैन गाइज। ल अब यहाँ सबै यसै केटाहरू रोकेर बसिरहन्, मान्छे भयो किन बस्थे होला, सधैँको एउटै हो। अब के गर्ने, जे जति गरे पनि छैन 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 हो छैन, के गर्नु। कहाँसम्म हजुर? त्यही हो, कहाँसम्म हजुर भन्न मात्र छ, त्यही हो। त्यहीपछि यता जाने हजुर भनेर आउने मान्छे कोही छैन। सो होइन दया माया मान्नुपर्ने नि यार है। गर्मीले चुर्लुम्म भइसक्यो, मान्छे भने मिल्दैनन्, के गर्ने गाइस, कहाँ जाने अब, एकछिन यता रोक्ने। म चाहिँ यता अब चाहिँ पेसेन्जर बोक्नलाई होइन, यो अटो चाहिँ मोटो भ्लग गर्नलाई हो जस्तो भइसक्यो क्या गाइस। के गर्नु त, जति बेला नि खाली खाली आफै हिँड्नु परिरहेको हुन्छ होइन। अब त्यही छ, बाइकमा हिँडे जस्तो भइहाल्यो क्या, बाइकमा हिँडे जस्तो एक्लै एक्लै सुरुरु हिँड्ला हुन्छ होइन, बाइक कुदा जस्तो भइहाल्यो क्या अटो त। अब के गर्ने त। अब अहिले भनेको यो म टक्क गुलरेदेखि आएको थिएँ, अब आउने बेला चाहिँ खाली खाली छु। अनि यता रोडमा आफै हेर्नु त, अब चोकमा अगाडि एउटा यो सानो चोक हो, चोकमा नि कोही छैन, मान्छे छैन। सो गाउँघर एरिया नै हो, हाइवे रोड हो हुन त होइन। अब तपाईँहरू यसो यतातिर यो गाउँघर जस्तै हो क्या, अब यो बजार हो सानो सानो हुन त होइन, तर घरहरू पनि छैन। अब यता बजार सिद्धिएपछि अब अगाडितिर घर, पछाडितिरको भ्यू चाहिँ दामी आयो केटा हो, अरू त त्यस्तै हो। तपाईँहरू अब यसो भ्यू हेर्नु होइन, यता पछाडितिर गाउँ हो, अनि यतातिर चाहिँ हाइवे रोड हो यो चाहिँ हो नि त होइन। यो हाइवे रोड हो महेन्द्रनगर जाने। गर्मीको सिजन छ, अब चाहिँ यो गर्मीको पछाडिको भाग काटेर होइन गर्मीको लुगा हालेर हिँड्नु पऱ्यो के हो गाउँघरतिर। योभन्दा त त्यही ठिक होला हो। यसो लुगा सुगा त बेचिन्छ होला गर्मीमा जस्तो लाग्छ क्या मलाई। पछाडि टक्क बनाउने होइन, लुगा राख्ने, अब पेसेन्जर बोक्न भन्दा पनि यसो लुगा सुगा बोक्ने, गर्मीको लुगा हाफ कट्टो गन्जी भेस्ट होइन, यस्तो कुरा चाहिँ बेच्नु पऱ्यो भन्ने लाग्यो क्या मलाई। अब के गर्ने त, यतातिर त अरू त केही गरेर छैन त हो, यस्तै चलिरहेछ क्या होइन। अब अरू पनि कोही यसो अटोवाला हुनुहुन्छ भने मेरो भिडियोहरू हेर्नुहुन्छ भने होइन, मेरो मात्र यस्तो हो कि अरूको पनि हुन्छ, यसो कमेन्ट गरेर भनिदिनु न हो। मैले त जति गर्दा पनि होइन, जति कोसिस गर्दा पनि हुँदैन, जहिले यस्तै हो क्या, सधैँ सधैँ यस्तै भएर हुन्छ। एकछिन यसो वेटिङ हान्नु पऱ्यो, त्यही हो। सो ल अब म चाहिँ यहाँ वेटिङ हान्ने भएँ, यस्तै छ के गर्ने है। सो गाइज म चाहिँ अब यहाँनिर एकछिन वेटिङ हान्ने भयो, वेट गरौँ के छ र होइन, वेट गर्नै छ। ल गाइज अहिले भनेको अब बस पार्कको टाइम भयो, म चाहिँ बस पार्कमा आएँ। अब बस पार्कमा के भइरहेछ भने चाहिँ केही साथीहरू चाहिँ यतातिर मान्छे होइन हाल्नुको लागि यसो बार्गेनिङतिर लागि परेछन् भनेपछि केही साथीहरू ऊ त्यो छेउमा गएर होइन त यो कुनातिर गएर लुडो खेल्दै बसिरहेका छन् भने म चाहिँ अब गाडी आउने वेटिङमा बसिरहेको छु। अब पाहाडबाट अहिले एउटा गाडी मात्र आएछ, म चाहिँ अर्को गाडीको वेटिङमा बसिरहेको। सो मेरो पछाडि हेर्नु सक्नुहुन्छ होइन, एउटा अर्को गाडी आयो, भर्खर भर्खरै पुग्यो यता, एउटा फेरि अर्को गाडी पनि आयो। सो अब अर्को गाडी पनि आयो, अहिले भने धमाधम तिनवटा गाडी पुगेछ। अब म चाहिँ टक्क पारेर यो गाडीको पछाडि जानुपर्ने अवस्था भयो, तिन चारवटा गाडी आयो गाइज। सो म चाहिँ यसो गाडीतिर लागिहालौँ, मान्छे हालिहालौँ कहाँ, अनि चाहिँ हामी चाहिँ भेटौँ है। अब के गर्ने गाइज होइन, घाम डुब्ने समय भएको 5 बजिसक्यो, मान्छे भने अब के भन्ने होइन, खाली खाली हिँडेको पनि कति भइगयो, बोक्न त बोकेँ, अब त्यही हो, एक दुईजना लोकल होइन, टाढा जाने त्यस्तो खासै मान्छे छैनन् बजारमा, दुई चारजना त बोकिराखेँ, अब नबोक्ने भन्ने कुरा होइन। सो त्यस्तै छ अटोमा, खासै त्यस्तो सोचे जस्तो केही पनि छैन। अहिले भने यसो थकान मारेको, अब एक दुईजना बोक्दा बोक्दा पनि हैरानै होइन, त्यस्तै छ गाइज हाम्रो अटोमा चाहिँ। अब तपाईँहरूलाई चाहिँ अब के देखाउने त, के यसो जाउँ कतै जाउँ देखाउँ भन्नलाई पनि त्यो पनि मिल्दैन। खाली खाली कति हिँड्ने, मोटरसाइकल कुदा जस्तो कुदाउनु पर्छ एक्लै अटो। सो त्यस्तै छ। अब भने गाइज 1 घन्टाको समय छ, 1 घन्टामा त त्यही हो त, अब 6, 6:30, 7 बजे राति भइगयो, 1-1.5 घन्टा। सो त्यही पनि घुमौँ बजारतिर। अब अहिले भनेको यो रोडतिर अनि उता बजारतिर सबै खुल्ला खुल्ला महसुस त्यस्तै त्यस्तै छ। सो ठिकै छ, तपाईँहरूले यसो माया गरिदिनु पर्यो होइन भिडियो हेरेर, त्यही ठुलो कुरा हो, अरू त त्यस्तै छ। अब भने एकछिन यसो राउन्डिङ हानौँ गाइज, काहीँ मिल्छ भने ठिक छ, अब मिल्दैन भनेपछि त्यही हो, त्यो पनि सन्तुष्टि नै लिनु पर्यो त्योमा पनि है त। ल लगाइ जब भने घरतिर लाग्यो। आज चाहिँ हल्का घरमा काम छ होइन, त्यही भएर चाहिँ हल्का अगाडि नै, अगाडि त के भन्नु, अब लगभग राति भइसक्यो भनौँ न होइन, 6:30 भइसक्यो। अब घर पुगुन्जेल साँझ भइहाल्छ, त्यही हो। त्यही पनि अरू दिनभन्दा हल्का अगाडि घरतिर लाग्यो। अनि मौसम भने यसो पानी पर्ने जस्तो भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है, तर के बबाल भइरहेछ यार, खतरा भइरहेछ। अनि अहिले पनि त्यस्तो पेसेन्जर मसँग कोही छैन, एक्लै हो म चाहिँ होइन हिँडिरहेको। अब त्यही हो, सो लाग्यो घरतिर गई, के गर्ने, व्यापार व्यवसाय भन्ने कुरा ठप्प भइसक्यो, खासै छैन हो, गतिलो छैन। यसो तपाईँहरू जो जो अटो चालक हुनुहुन्छ, कोही मेरो भिडियो हेर्दै हुनुहुन्छ भने के कस्तो छ यसो भन्नु होला यता कमेन्टतिर होइन। मेरो त यस्तै छ गाइज। अनि अरूलाई पनि जो जसले मेरो भिडियो हेरिदिनुहुन्छ सबैलाई धेरै धेरै माया छ गाइज है, एकदमै सपोर्ट गरिदिनु होला। तपाईँहरूको लागि म भए पनि यसो भिडियोहरू बनाइरहेको हुन्छु। सो गाइज अहिले भने घरतिर लाग्यो, अब चाहिँ त्यस्तै छ, अहिले अरू कुरा के भन्ने, त्यही हो। अब घरतिर लाग्यो साँझको बेला। माथि चाहिँ ओ खतरा भ्यू गाइज, यो हेर्नु के माथि आकाशमा हेर्नु त, वा यस्तो रमाइलो। सो खतरा खतरा खतरा। ल अहिले चाहिँ लाग्यो। यहाँ गाडीहरू त ऊ साँझ पो आउँछ खतरनाक हिसाबले, त्यही हो त्यही हो। राइट गाइज, घर पुग्यो होइन। मैले भनेको थिएँ नि त लगभग राति भइहाल्छ घर पुग्ने बेला भनेर। वहाँदेखि चाहिँ हल्का म छिटै गयो भन्ने जस्तो लाग्यो, तर यहाँ आउने बेला चाहिँ राति भइसक्यो थियो। सो जो जसले मलाई माया गर्नुहुन्छ मनैदेखि चाहिँ धन्यवाद होइन। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, अनि उतापट्टि भएको बेल आइकन चाहिँ टन दबाइदिनु होला, अनि साथ सपोर्ट गरिराख्नु होला गाइज। तपाईँहरूको लागि नयाँ नयाँ भ्लगहरू ल्याइराख्नेछु। र मेरो बनाएको भ्लगहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ यसो प्रतिक्रिया दिनु होला, तल कमेन्टमा भन्नु होला होइन। अनि सो आजलाई चाहिँ भ्लग यति नै, अब भने हामी भोलिको भ्लगमा मिलाउँला। हवस् त, बाई।